हाम्रो सदनमा केही दिन यता बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धमा व्यापक बहस चलिरहेको छ। यो भनेको नेपाल र भारतबीच, नेपाल र चाइना बीच भएका सम्झौता हो। एमयु हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीको पालामा सन् 2017मा एमयु भएको थियो। यो सम्बन्धमा त्यसबारेमा व्यापक बहस चलिरहेछ। यो चाहिँ ग्रान्टबाट गर्नुपर्छ या यो सम्झौता चाहिँ भोलि तपाईँको पाकिस्तान जस्तो हुन्छ या चाइना जस्तो हुन्छ भनेर व्यापकै यो श्रीलङ्का जस्तो हुन्छ भनेर व्यापक बहस हाम्रो चलिरहेको छ। स्वाभाविक हो, यो चिन्ता जाहेर गर्नु त राम्रै कुरा हो, तर दुई देशबीच भएको सम्झौतालाई, एमयुलाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यस्ता सम्झौता नेपालले भारतसँग पनि रक्सोलदेखि काठमाडौँसम्म रेल ल्याउने कुरा भएको छ, सम्झौता भएको छ। चाइना र नेपालको पनि सम्झौता भएको छ र अन्य मुलुकसँग पनि सम्झौता हुन्छ। यसलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने, यो हाम्रो मुलुकको हितमा छ कि छैन, यो बारे चिन्ता जाहेर गर्न स्वाभाविकै हो। तर दुई देश बीचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो जसले नेपालको विकासमा धेरै ठुलो चाहिँ महत्त्व राख्छ।